2082 साल पौष 6 गतेदेखि 2082 सालको पौष 6 गते आइतबारदेखि 2082 साल पौष 12 गते शनिबारसम्मको मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल कार्यक्रमको पहिलो खण्डमा यहाँहरूको माझमा प्रस्तुत गर्दछु। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता ऊर्जाशील रहनेछ, तर चुनौतीपूर्ण पनि रहनेछ। काम गर्ने इच्छा शक्ति प्रबल भए पनि वरपरको वातावरणले गर्दा अपेक्षित साथ नदिँदा, त्यो वातावरणले साथ नदिँदा मन खिन्न हुन सक्छ। विशेष गरी कार्यक्षेत्रमा आफ्ना विचार स्पष्ट रूपमा राख्दा गलत बुझाइ हुन सक्छ, जसले विवाद समेत निम्त्याउन सक्छ। आर्थिक रूपमा आम्दानी स्थिर देखिए पनि आकस्मिक खर्चले तपाईको आर्थिक अवस्थालाई अस्तव्यस्त बनाउन सक्छ। पारिवारिक सम्बन्धमा आफ्नो कुरा जबरजस्ती थोपर्न खोज्दा दूरी बढ्न सक्छ। स्वास्थ्यतर्फ तपाईको यो समय टाउको दुखाइ, रक्तचाप वा अत्याधिक थकानको समस्या देखिन सक्छ। त्यसैले नियमित आराम र संयमित दिनचर्या आवश्यक देखिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि। त्यस्तै गरेर यो साता मेष राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेको छ 1, त्यसै गरी शुभ रंग रहेको छ रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता धैर्यको परीक्षा लिने खालको देखिन्छ। अघिल्लो समय गरेको मेहनतको परिणाम ढिलो देखिँदा निराशा बढ्न सक्छ तपाईमा। काममा स्थायित्व रहे पनि प्रगतिको गति सुस्त रहनेछ। परिवारभित्र आर्थिक वा सम्पत्ति सम्बन्धी विषयले छलफल ल्याउन सक्छ, जसमा भावनामा बग्नु हानिकारक देखिएको छ। खर्च बढ्ने सम्भावना रहेकोले अनावश्यक किनमेललाई टार्नु उचित देखियो। स्वास्थ्यतर्फ घाँटी, स्वरयन्त्र वा खानपान सम्बन्धी समस्या देखिन सक्छ। मानसिक शान्तिका लागि प्राकृतिक वातावरणमा समय बिताउनु लाभदायक देखिएको छ वृष राशि हुने व्यक्तिको लागि। र वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेको छ 6, त्यसै गरी शुभ रंग रहेको छ हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता मानसिक चञ्चलता अलिक बढेर जाने देखियो। धेरै योजना एकैचोटि बनाउने तर कुनै पनि पूर्ण रूपमा सम्पन्न गर्न नसक्ने स्थिति आउन सक्छ। संचार क्षेत्रमा सक्रियता बढे पनि बोलेका शब्दले गलत अर्थ लाग्न सक्छ, त्यसैले बोल्दा सजग रहनुपर्ने देखियो। आर्थिक रूपमा सानो सानो लाभ भए पनि त्यत्तिकै खर्च बढ्ने संकेत पनि देखिएको छ। दाजुभाइ वा नजिकका मित्रसँग मतभेद हुन सक्छ। स्वास्थ्यतर्फ विशेष गरी अनिद्रा, चिन्ता या स्नायु सम्बन्धी समस्या देखिन सक्छ। ध्यान र विश्राम आवश्यक देखियो। मिथुन राशि हुने व्यक्तिको लागि शुभ अङ्क रहेको छ 5, त्यसै गरी शुभ रंग रहेको छ पहेँलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता भावनात्मक रूपमा निकै संवेदनशील रहनेछ। सानो कुराले पनि मनमा गहिरो प्रभाव पार्न सक्छ। परिवारबाट अपेक्षित माया पाइए पनि तपाईको अपेक्षा अत्याधिक हुँदा निराशा उत्पन्न हुन सक्छ। आर्थिक पक्षमा पुरानो ऋण वा बक्यौताको चिन्ताले सताउन सक्छ। कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्न निकै गाह्रो हुनेछ। स्वास्थ्यतर्फ तपाईको पेट, पाचन प्रणाली वा छाती सम्बन्धी समस्या देखिन सक्छ। आत्महेरचाह र भावनात्मक सन्तुलन अत्यन्त आवश्यक देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। र कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ 2, त्यसै गरी शुभ रंग रहेको छ सेतो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता आत्मसम्मान र वास्तविकताको टकराव देखिन सक्छ। नेतृत्व गर्ने चाहना बलियो भए पनि परिस्थितिले तपाईलाई धैर्य गर्न सिकाउनेछ। कार्यक्षेत्रमा आलोचना सहनुपर्ने हुन सक्छ, तर त्यसलाई व्यक्तिगत रूपमा नलिनु राम्रो हुन्छ। आर्थिक रूपमा विलासिता र देखावटी खर्च बढेर जाने देखियो। प्रेम सम्बन्धमा अहंकारले दूरी बढाउन सक्छ। स्वास्थ्यतर्फ मुटु, ढाड वा तनाव सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम अनि ध्यान गर्नु उपयोगी देखिएको छ सिंह राशि हुने व्यक्तिको लागि। त्यसैगरी सिंह राशि हुने व्यक्तिको लागि शुभ अङ्क रहेको छ 9, त्यस्तै शुभ रंग रहेको छ सुनौलो।
अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता अत्याधिक सोच र आत्मआलोचनाले मन थकित बनाउन सक्छ। काममा पूर्णता खोज्ने बानीले प्रशंसा दिलाए पनि मानसिक दबाव बढेर जाने देखियो। सहकर्मी वा सहपाठीसँग सानो कुरामा विवाद हुन सक्छ। आर्थिक रूपमा स्थायित्व रहे पनि नयाँ लगानी जोखिमपूर्ण नै रहेको छ। स्वास्थ्यतर्फ कन्या राशि हुने व्यक्तिको लागि छाला, एलर्जी वा पाचन सम्बन्धी समस्या देखिन सक्छ। कन्या राशि हुने व्यक्तिको लागि शुभ अङ्क रहेको छ 4, त्यसैगरी शुभ रङ रहेको छ निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता निर्णय क्षमताको परीक्षा लिने खालको हुनेछ। सबैलाई खुसी पार्ने प्रयासमा आफ्नै चाहना दबाएर राख्नुपर्ने हुन्छ। साझेदारीको काममा असमझदारी र अविश्वास बढ्ने देखिएको छ। आर्थिक रूपमा सौन्दर्य, लुगा वा सजावटका सामान किनमेलमा खर्च बढ्न सक्ने संकेत देखिएको छ। मानसिक रूपमा अति अस्थिर भए पनि साताको अन्त्यतिर सन्तुलनमा ल्याउन सक्नुहुनेछ। स्वास्थ्यतर्फ विशेष गरी कम्मर, मृगौला वा जोर्नी दुखाइ देखिन सक्छ तुला राशि हुने व्यक्तिको लागि। तुला राशि हुने व्यक्तिको लागि यो साता शुभ अङ्क रहेको छ 7, त्यसैगरी शुभ रङ रहेको छ गुलाबी। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता आन्तरिक द्वन्द्व बढेर जाने देखियो। गहिरो सोच र शङ्काले मन अशान्त बनाउन सक्छ। कार्यक्षेत्रमा गोप्य प्रतिस्पर्धा वा ईर्ष्याको सामना गर्न सक्नुहुनेछ। आर्थिक रूपमा अचानक ठूलो खर्च आउन सक्छ। प्रेम सम्बन्धमा भावनात्मक नियन्त्रण गुमाउँदा समस्या बढ्न सक्छ। विशेष सचेत रहनुपर्ने देखिन्छ। स्वास्थ्यतर्फ हेर्यो भने रक्तचाप, गुप्त रोग वा तनाव सम्बन्धी समस्या देखिन सक्छ। ध्यान र आत्मसंयम आवश्यक देखिएको छ वृश्चिक राशि हुने व्यक्तिको लागि यो साता। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिको लागि शुभ अङ्क रहेको छ 8, त्यस्तै शुभ रङ रहेको छ गाढा रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता राम्रो देखिएको छ। मिश्रित फल दिने देखिएको छ। आशा र अवरोध सँगसँगै आउनेछ। नयाँ योजना केही सम्पन्न हुनेछन्। केही सपना तपाईले योजनाका सपना देख्ने समय भए पनि कार्यान्वयनमा केही सामान्य ढिलाइ हुन सक्छ। यात्रा, अध्ययन वा कानुनी विषयमा बाधा अवरोध देखिन सक्छ। आर्थिक रूपमा तपाईको यो साता सबल रहेको छ, तर भविष्यको चिन्ता भने बढेर जाने देखियो। स्वास्थ्यतर्फ हेर्यो भने घुँडा, कम्मर वा मांसपेशीको दुखाइको समस्या देखिन सक्छ। यथार्थपरक सोच आवश्यक रहेको छ धनुराशि हुने व्यक्तिको लागि। त्यस्तै धनुराशि हुने व्यक्तिको लागि शुभ रङ रहेको छ बैजनी, त्यस्तै शुभ अङ्क रहेको छ 3। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता जिम्मेवारी बढेर जानेछ। पदोन्नतिका योगहरू रहेका छन्। आत्मप्रशंसामा रमाउनु हुनेछ। मेहनत अनुसारको परिणाम आउँदा मन खुसी हुनेछ, तर वरिष्ठ व्यक्ति वा अभिभावकसँग विचार नमिल्न सक्छ। आर्थिक रूपमा स्थायित्व रहे पनि नयाँ जोखिम भने नलिनु नै राम्रो हुन्छ। पारिवारिक दायित्वले व्यक्तिगत समस्या घटेर जाने देखियो। स्वास्थ्यतर्फ दाँत, हड्डी वा जोर्नी सम्बन्धी समस्या देखिन सक्छ, त्यसमा विशेष सचेत रहनुपर्ने देखियो। मकर राशिको लागि शुभ अङ्क रहेको छ 10, त्यसैगरी शुभ रङ रहेको छ खैरो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिको लागि यो साता सोच नयाँ भए पनि वातावरणले साथ नदिन सक्छ। सामाजिक सम्बन्ध सुमधुर रहनेछ, तर पनि गलत बुझाइका कारण केही समस्याहरू नदेखिएलान् भन्न सकिएन। प्रविधि, अध्ययन वा अनुसन्धान सम्बन्धी काममा सफलता पाउनुहुनेछ। आर्थिक रूपमा आम्दानी नियमित देखिएको छ। स्वास्थ्यतर्फ भने टाउको दुखाइ, आँखाको समस्या वा मानसिक थकान देखिन सक्छ। धैर्य र आत्मविश्वास तपाईको लागि आवश्यक देखिएको छ। कुम्भ राशि हुने व्यक्तिको लागि शुभ अङ्क रहेको छ 11, त्यसैगरी शुभ रङ रहेको छ आकाशे निलो रङ। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता भावनात्मक रूपमा केही दबावको महसुस गर्नुहुनेछ। अरूको दुःख आफ्नै जस्तो लिएर मानसिक बोझ तपाईलाई बढ्न सक्छ। कल्पना र यथार्थबीच द्वन्द्व देखिन सक्छ। आर्थिक रूपमा भने तपाई सबल नै देखिनुहुन्छ यो साता, तर पनि भावनामा बगेर खर्च गर्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा भ्रम र गलत बुझाइले समस्या ल्याउन सक्छ। स्वास्थ्यतर्फ विशेष गरी अनिद्रा, चिन्ता वा मानसिक थकान देखिन सक्छ। ध्यान र विश्रामको अत्यन्तै आवश्यक रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। त्यस्तै गरी मीन राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेको छ 12, त्यसै गरी शुभ रङ रहेको छ हल्का निलो।